नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा देशभित्रका विभिन्न किसिमका विकृति विसङ्गतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। राज्य नै विकृति विसङ्गतिको संरक्षणमा लागेको आभास हुन्छ। राष्ट्रिय परिचय पत्रलाई तत्काल कार्यान्वयन हुने गरी फरक ढङ्ग, अलिकति केही कुरा विरोध भइसकेपछि थप गरेर, जस्तो सिन्दुर पुछ्ने, पोते फाल्ने, चुरा फाल्ने, टिकी फाल्ने काम रोकेर ती लगाएर नेपाली पोसाक नै लगाएर ढाकाटोपी लगाएर राष्ट्रिय परिचय पत्रको फोटो खिच्ने र यो राष्ट्रिय परिचय पत्र लागू गर्ने भनेर राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले एउटा गृह मन्त्रालय अन्तर्गतको पञ्जीकरण विभागले एउटा सूचना जारी गरेको छ र यो सूचनामा राष्ट्रिय परिचय पत्रलाई तत्काल कार्यान्वयन गर्ने र त्यसमा भएका केही त्रुटि सच्याउने भन्ने कुराहरू सार्वजनिक भएको छ। अदालतमा पनि यसको मुद्दा छ, तर नेपाली जनता मान्न तयार छैनन्। एउटा राष्ट्रिय परिचय पत्रको विषयमा केन्द्रित भएर कुरा गर्छौँ। सँगै देशको राजनीतिमा राज संस्था र हिन्दू राष्ट्रको बहस पैरवी पनि भइराखेको छ। यो कसरी सम्भव हुन्छ त्यसमा पनि कुरा गर्छौँ। संविधान संशोधनका कुरा पनि छन् र सँगै पशुपतिमा चलेको कोटी होमले नेपाली धर्म संस्कृतिलाई संरक्षण गर्छ अथवा यसमा ठेस पुर्याउने काम गरेको छ। आजको चुरो कुरोको चुरो बहसमा हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा राज संस्था, धर्म, हिन्दू राष्ट्र, त्यसपछि नागरिक बचाउ, बैङ्क तथा वित्तीय संस्थाले गरेको पीडाबाट जनतालाई जोगाउँ जस्ता अभियानको नेतृत्व गरेर अभियानलाई देशव्यापी फैलाउन महत्त्वपूर्ण भूमिका खेल्नुभएका काठमाडौँकै नेवार समुदायका एकजना विजय खड्गी, जो मैले अघि भनेको अभियान दुर्गा प्रसाईसँग हुनुहुन्थ्यो, तर आज उहाँहरूसँगै हुनुहुन्न, उहाँहरू छुट्टिएर अगाडि बढ्नु भएको छ। विजय खड्गी आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म विजय खड्गीलाई चुरो बहसमा स्वागत गर्छु। विजयजी, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार। नमस्कार, धन्यवाद।
तपाईँहरूको आन्दोलनमा अलिकति नैराश्यता, अलिकति कसो गरौँ, के गरौँ, कहाँबाट अगाडि बढौँ, कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त्य गरौँ भन्ने दर्दले दुःख दिएको हो। किनभने तपाईँहरूको नेतृत्व दुर्गा प्रसाई हुनुहुन्थ्यो, आज सँगै हुनुहुन्न विविध कारणले, त्यो किन हुनुहुन्नतिर म गएन। तपाईँहरू अलमलमा हो यति बेला, मैले यहाँबाट सुरुवात गरेँ।
यसो हो, सबभन्दा पहिला हाम्रो चुरो कुरो चुरो बस मिडिया भनेको अहिले जनताको माझमा मुटुमा ढुकढुकी भएको देखिन्छ। किन भन्दाखेरि यस्तै मिडियाहरू 10-12वटा 15वटा भइदिएको भए आज देशमा नेपाली जनताले सबैले मिडियामा हेर्नु चाहना र इच्छा थियो, तर एउटै मिडिया यो जस्तै मिडिया अर्को जन्मिनु गाह्रो भएको हुनाले उहाँहरूको पनि आफ्नो समस्याहरू होला अरू मिडियाहरूको। हाम्रो जुन उमेश सरले चाहिँ चुरो कुरो चुरो बसलाई आफ्नै घरबाट आफूले सकेका आफ्नो योगदान भएका चाहिँ नेपाल देश र जनतालाई दिनुपर्छ र राज संस्थालाई आवश्यकता, राज संस्था बिना देश चल्दैन भन्ने हिसाबमा चाहिँ उहाँ चुरो कुरो चुरो बसमा सम्पूर्ण बुद्धिजीवीहरूलाई आज उहाँहरूले जसरी आज इन्टरभ्यू लिइरहनु भएको छ, यसले एउटा व्यापक रूपमा देशलाई चाहिँ साँच्चैकै नेताहरूलाई पनि ढकढका हो कि भन्ने विश्वास गरेको छु। त्यसको लागि धन्यवाद छ। हामीले जहिले पनि यसरी नै सबै मिडियालाई दिनु पाउने हो भने सबै मिडियाले निस्वार्थ भावनाले साँच्चै यो देशको लागि यसरी इन्टरभ्यू लिने र बुद्धिजीवीहरूलाई अगाडि बढाउने र राजनीतिक दलहरूलाई पनि यसरी नै अन्तर्क्रिया गर्ने हो भनेदेखि उहाँहरूको पनि जनचेतना आउने सम्भावना थियो। हजुरले जोडेको कुरामा आएँ, किन भन्दाखेरि मैले चुरो कुरोलाई सबै कुरा आफैले पनि टकटकाउनु र उहाँले गरेको कामलाई धन्यवाद मात्रै दिएको, कुनै पनि त्यो बिचमा चाहिँ हाम्रो मलाई इन्टरभ्यू लियो यो मान्छे ठिक छ भन्नु खोजे होइन, मिडियाहरूले बुझिदिनु होला। साँच्चीकै रेली घटनाहरू आफ्नो शक्ति क्षमता बल भएका कुराहरू कमसेकम सरकारले दबाब दिँदा पनि नडराइकन साँच्चीकै इन्टरभ्यू लिने चाहिँ अहिले देखेका मेरो आँखामा अरूहरूको आँखामा के होला थाहा भएन, चुरो कुरो चुरो बसले गरिरहेछ।
तपाईँको यो प्रशंसा चाहिँ बोक्नै गाह्रो हुने भयो कि तपाईँले अलिक धेरै प्रशंसा गरिदिनु भयो,
त्यसको लागि होइन होइन होइन, त्यो प्रशंसा किन गरेँ, आजसहित मैले 7-8 पटक इन्टरभ्यू दिएँ, तपाईँको हरेक इन्टरभ्यू हेरेँ मैले बुद्धिजीवीहरूको, कुन सुदर्शन वैद्यहरूको, जुन राजनीतिक दलका काङ्ग्रेस एमाले जोसुकै होस्, तपाईँ चाहिँ निष्पक्ष साँच्चैकै चुरो कुरो चुरो बस र नेपाललाई आवश्यकता भन्ने हामीले देखेँ। त्यस्तै हामीले भोजराजहरूको पनि बेला बेलामा गरेका छन्। उहाँहरू गाउँ गाउँमा गएर पीडितहरूलाई बाढी पहिरो आउँदाखेरि, भूकम्प आउँदा विविध बच्चाहरू कलाकारहरू खान नपाएका देख्दा उहाँहरूले काठमाडौँमा ल्याएर कमसेकम कलाकार बनाउने कामहरू गर्न, त्यो भित्रभन्दा पनि तपाईँ अलिकति अलि माथि आएको देखिन्छ। उहाँहरूले चाहिँ गाउँबाट उठाए जस्तै यस्तै 10-12 जना एक ठाउँमा रहोस् र तपाईँहरू सबैजनाले यसरी नै बस गर्नुहोस् होस् भन्ने मेरो धन्यवादको शुभकामना।
यसका लागि यहाँलाई हार्दिक आभार। र अब हामीले गर्दै जाने हो के कसो गरिन्छ विजयजी, होइन?
त्यस्तै अब दुर्गा प्रसाईको कुरा निकाल्नु हो जो होइन, यो अहिलेको समय नै अलमल छ।
उहाँ बिना तपाईँहरू अलिकति अलमलमा परे जस्तो लाग्छ कि?
यो असार श्रावण भनेको सबैको आफ्नो व्यवसायहरू मिलाउने र एउटा व्यवसाय पटक्कै नहुने समय र खेतीपातीमा लाग्ने बेला धान रोपेका छन्, अब कसैको घाँस काट्न जानु पऱ्यो, कसैको के गर्नु जानु, त्यसैको कारणले हाम्रो आन्दोलन भित्रभित्र रोडमा भन्दा पनि आन्तरिक रूपमा आन्दोलन तयारी भइरहेछ। त्यो एकैचोटि झिल्को निकाल्नुको लागि हामी भित्रभित्र तयार गर्दै
होइन, एउटा उदाहरण छ नि विजयजी, जस्तो एउटा औँलाले मात्रै केही कुरालाई तपाईँले घोत्नुभयो, आक्रमण गर्न जानुभयो भने यो औँला भाँचिने प्रबल सम्भावना हुन्छ। दुईवटा भए अलि सजिलो होला, यी पाँचवटै औँला एक ठाउँमा आएर मुठी पार्नुभयो भने तपाईँले जुनसुकै कुरालाई पनि परास्त गर्न सक्छु भन्ने तपाईँसँग त्यो हिम्मत पनि हुन्छ, आँट पनि हुन्छ र सकिन्छ पनि। आज तपाईँहरू यो मुठीबाट बिस्तारै खुकुलो भएर यस्तो भइसक्नु भएको छ, तपाईँहरूलाई गाह्रो होला नि त।
होइन हो होइन, यो बुझाइमा आफ्नो आफ्नो बुझाइ हुन्छ भनेर म बारम्बार भन्छु। बुझाइमा फरक भएको हो, तपाईँलाई मैले आज क्लियर गर्नुपर्छ। हामीले सबै दलका र राज संस्था चाहिने 2047 सालको संविधान चाहिने साथीहरू केन्द्रीकृत गर्दैछौँ। हामी कुनै दिन हामी केही समयभित्रै राज संस्था चाहिने सम्पूर्ण नेतृत्ववर्गहरूलाई एउटै मञ्चमा राखेर अन्तर्क्रिया गर्दैछौँ। त्यसपछि हामी राज संस्था चाहिने र नचाहिनेको बिचमा एउटा फाटो हुन्छ, फाटोबाट आन्दोलन गर्नु सहज हुन्छ। अहिले तपाईँले भने जस्तै तत्काल सबैजना बसेर आन्दोलन गऱ्यो भने त्यो भित्र नै एउटा भिजलान्टी आउन सक्छ। हामी शान्तिपूर्ण गरेर हुन्छ, अर्कोले ढुङ्गा हानिदिन्छ, त्यसपछि लट्ठीचार्जको गोली र तपाईँको टेलिग्यासको वर्षा हुन्छ। त्यो भित्र पनि साँच्चै आन्दोलनकारी भन्दा पनि सर्वसाधारण पर्ने भएको हुनाले सर्वसाधारणलाई कहिले पनि दुःख नहुने गरी हामीले तयारी आन्दोलन गर्दैछौँ। यो बिचमा हामी एक्लो भएको छैन। दुर्गा प्रसाईले पनि आन्दोलनकै आवाज उठाएको छ, हामीले पनि त्यही उठाएको छ।
तर टुटेर फुटेर गरेको आन्दोलन
होइन, हामी आन्दोलन गर्दा सँगै हुन्छौँ, फेरि सबैजना सँगै बस्छ, फुटे होइन।
अनि फुटे किन त?
हामी अस्ति पनि मैले केही कुरा भने फुटेको पनि छैन, जुटेको पनि
आज तपाईँ दुर्गा प्रसाईको घरमा हिजो जसरी जानुहुन्थ्यो त्यसरी जानुहुन्छ, तपाईँहरूको बैठक सँगै बस्छ, उहाँका ब्लड मनी तिरेर कसलाई नेपाल ल्याएको भन्नुभयो, त्यो गलत फेक समाचार भनेर आइरहेको छ।
होइन। अब होइन हाम्रो हजुर
उहाँले यसरी समाचारहरू गलत
होइन, अब यस्ता विषयहरूमा मसँग सोध्नुभन्दा उहीसँग एकचोटि गएर हरेक मिडियाले इन्टरभ्यू लिइरहनु भएको छ। उहाँको घरमा हप्तामा दुईचोटि पत्रकार सम्मेलन भइरहेछ। हजुरहरूले त्यही एकचोटि कुरा उठाउँदा के होला? मलाई चाहिँ त्यहाँनिर लाग्छ उहाँको विषयभन्दा हामी फरकमा छौँ। अहिले नेपाली रहन्छ कि रहँदैन भन्ने स्थितिमा कहाँ व्यक्तिसँग जोडिरहनु भयो तपाईँले? नेपालै रहन्छ कि रहँदैन भन्ने म चाहिँ तपाईँले अघि उठाउनु भयो, जुन राष्ट्रिय परिचयपत्र लागू गर्ने, राष्ट्रिय परिचयपत्र लागू गर्ने कुरा गर्नुभयो, सिन्दुर पोथी लाएर होइन, यस्तो टोपी लाएर।
त्यहाँ आउँछु टोपी लाएर।
त्यो मैले भन्नु खोजेको के अहिले व्यक्तिभन्दा पनि देशको लागि, देश रहनुको लागि नेपाली नरहे नेपाली कसरी रहन्छ, नेपाली नरहे नेपाल कसरी रहन्छ, हामीले त्यही भएर नाम राखेका छौँ नेपाल नागरिक बचाउ अभियान। जब नेपाल भए नागरिक रहन्छ, नागरिक नभए नेपाल कसरी रहन्छ? हामी नेपाली मात्रै नागरिकै भन्नु छ। नेपालमा भएका नागरिकहरू, नागरिकतालाई नागरिक भन्ने भयो। नेपाली भनेपछि अहिले केही देश विदेशकालाई पनि अहिलेका नभएका सरकारको नाममा सरकारमा बस्ने नेतृत्वहरूले नागरिकता बाँधेछ, यिन पनि नागरिक भएका छन्। त्यो हिसाबमा भन्दा साँच्चीकै नेपालमा विगतमा भएदेखि बसेका र जन्मेका साथीहरूसँग हामी कोअर्डिनेसन गर्दैछौँ। किन अबको भने सम्पूर्णले 77 जिल्ला भन्नुहुन्छ, हामी 75मै जोडेको छौँ। 75 जिल्लाबाट प्रतिनिधि सहितको अथवा आवश्यक अनुसार पहिला हाम्रो कार्यक्रम भनेको 17वटै जिल्लामा हामी विरोध जुलुस गर्छौँ, त्यसपछि हामी उपत्यकाले गर्छौँ। हुँदै भएन भने तपाईँको देश जोगाउनु 47 साल संविधान ल्याउनुको लागि हामी पुरै भित्रभित्र तयार छौँ। म हिजो छाडेर अस्ति भर्खर चितवन गएँ, साथीहरूले एउटा भेला गर्नुभयो प्रतिनिधि सहितको, लगभग 55 जिल्लाबाट आउनुभयो। एउटा त्यो पनि इतिहास हो नि राज संस्थाको लागि, राजा चाहिन्छ भन्ने आवाज उठाइयो भन्दाखेरि हरेक ठाउँ भइरहेको छ। त्यो केन्द्रीकृत लास्टमा राज संस्था ल्याउनुको लागि 47 सालको संविधानको लागि सबै एक ठाउँमा हुन्छ। अहिले व्यक्तिगत स्वार्थ होला, मैले यो खाने त्यो खाने, पहिला राजा आओस् 47 सालको संविधान, राजा भन्दा पनि 47 सालको संविधान आइसकेपछि कसले के खाने भन्ने कुरा गरौँ न। अहिले नै किन मलाई यो चाहियो त्यो चाहियो भनेर हिँड्नु पऱ्यो? एकले 5जना लिएर हिँडेको छ, एकजना तपाईँले भनेको कुरा पनि हो। तर त्यो सबै एक ठाउँमा बस्ने हो भने 5 देखि 7 दिनभित्र राजा आउनु फरक छैन। तर के छ भन्दाखेरि हिजो 2006 सालदेखि आन्दोलनबाट राज संस्थालाई यसरी ब्याक हटाउने साथीहरू चाहिँ अब बुढो भइसकेछ, आँखा नदेख्ने, पिसा भएको चाल नपाउने, विभिन्न बोली त्यो बोलीको ठेगान नहुने भइसकेको हुनाले 47 सालको संविधानलाई टक्क राखी उहाँहरू आफै प्रधानमन्त्री हुँदा पनि फरक पर्दैन, तर चाहियो हामीलाई 47 सालको संविधान।
अब हेर्नुहोस् त, बाढी पहिरोले पीडित भएर मान्छे बेहाल अवस्थामा छ।
एकदम पीडा, एकदम पीडा, एकदम
यो प्रकृतिको प्रकोप, तर योलाई प्रकृतिलाई रोक्न त सकिँदैन थियो, तर सुरक्षित बनाउन राज्यले सक्थ्यो, त्यो गरिरहेको देखिँदैन।
सकिन, एकदम एकदम छैन,
अर्को बेरोजगारी बढेर एयरपोर्ट आज रुवाबासीको केन्द्र भएको छ।
एकदम पाइप, एकदम
हरेक दिन हजारौँ युवाहरू देश छोड्दैछन्। बेरोजगारी त्यस्तै छ, महँगी त्यस्तै छ, विदेशी हस्तक्षेप त्यस्तै छ। अनि तपाईँहरू यसको समाधान गर्नेतर्फ लाग्ने हो कि नारा जुलुस भनेको छ, राजा भनेको छ, हिन्दू भनेको छ, धर्म भनेको छ, के भनेको छ? यो तपाईँहरूको व्यापार हो, यो तपाईँहरूको व्यवसाय हो, यो तपाईँहरूले आफ्नो चर्चा कमाउनको लागि गर्ने काम हो।
यो एकदम
जनताको समस्या, जनताको चराइरहेको घाउमा मलम लाउनुहोस् न, खान नपाएको पेटमा कसरी अन्नको दाना पुर्याउने त्यो सोध्नुहोस् न, बेरोजगार मान्छेलाई रोजगार कसरी दिने सोध्नुहोस् न, सहकार्य गरेर हातेमालो गरेर अगाडि बढ्नुहोस् न। जहिले जुलुस भनेको छ, विरोध भनेको छ, कराएको छ, चिच्याएको छ, गाली गरेको छ, यही हो देश बनाउने तरिका।
अचम्मको कुरा। तपाईँ एउटा मिडिया, तपाईँले आज देशको लागि आफूले साइड खाना पनि खानुभएको छैन होला, बिहानैदेखि देश रहनको लागि कति चिच्याउनुहुन्छ बिहानदेखि। अन्त मसँग 1 घन्टा, अर्कोसँग 1 घन्टा, अर्कोसँग दिनमा 10-12 जनासँग तपाईँ किन चिच्याउनु भयो? यही आवाजको लागि होइन, यही देशमा भएको गतिविधिको लागि, अन्त्यको लागि।
अनि तपाईँहरू चाहिँ खालि जुलुस भनेको छ, खालि विरोध गरेको छ, खालि गाली गरेको छ, त्यही हो।
अचम्म लाग्छ, मैले हाँसो हो कि कहिलेकाहीँ अरू पत्रकारहरूसँग पनि म हाँस्छु होइन, डक्टरहरूसँग पनि हाँस्छु र पाइलटहरूसँग पनि कहिलेकाहीँ कुनै ठाउँमा भेट्दाखेरि हाँस्छु कि, किन भन्दाखेरि होटेल पसलमा बसेर सबैले अब राजा बिना हुँदैन भन्ने होइन, राजै चाहियो नभए 47 साल संविधान चाहियो भन्ने। अनि हामी चिच्याउँदा पनि कति रोडमा चिच्याएको भन्ने हेर्नु है, त्यो चिच्याएको होइन कि सबैलाई कमसेकम देशको गतिविधि, अहिले भएका भ्रष्टाचार विभिन्न, जस्तो अहिले बाढी पीडितहरूको कुरा आयो, हिजो बल्खु डुब्यो कति नोक्सानी भयो, यहाँ शङ्खमल डुब्यो कति नोक्सानी भयो, झ्यासल डुब्यो कति नोक्सानी भयो।
अनि नारा जुलुस गरेर त्यो नोक्सानबाट जोगाउनु सक्नु।
सुन्नुहोस्, म त्यही जाँदैछु, नोक्सानी होइन, हिजो भएका खोला मिचेको हुँदा भएको हो कि यो, यसलाई नोक्सानी भन्दैन साथी। खोला मिचेर घर बनाउनु पाउँछ, त्यो एमालेको कार्यालय भनेको खोला हो नि हिजोको, अनि खोला छेउमा घर बनाएर डुब्दैन, नोक्सानी हुँदैन।
एमालेको पार्टी कार्यालय डुब्यो,
तपाईँ उ त्यहाँनिर इनार छ भनेर थाहा हुँदा हुँदै आफै हाम फालेपछि मर्दैन। त्यो कसैले मार्नु खोजेका हुन्? साँच्चीकै भन्ने हो भनेदेखि गाउँतिर भएका पानीले घर छानाहरू झुप्रीहरू भत्केकोलाई चाहिँ हेर्नुपर्छ राज्यले। यो एमाले पार्टी कार्यालय डुब्यो भने ठुलो कुरा होइन, यो खोला छेउमा बनाएको घर डुबेको ठुलो कुरा होइन।
तर झन्डनको त क्षति भयो नि त।
धन धनको क्षति किन भयो थाहा छ? त्यही पार्टीभित्र बसेर आज देशको माया नभएका र खोला भनेर थाहा हुँदा हुँदै जग्गा किन्ने र घर बेच्नेहरूको समस्या हो नि यो त। के
अनि तपाईँले राजा फर्काउनु भयो भने बाढी आउनु छोड्छ त्यो ठाउँमा?
सुन्नु, बाढी आउने छोड्ने कुरा भएन, तपाईँको प्रश्नको उत्तर दिँदैछु, एकैचोटि यता नलानु कि, जुन एउटा एउटा प्रश्नको उत्तर दिन्छु म, क्लियर गरिदिन्छु। जब तपाईँलाई यो घर खोलामा थाहा छ, वर्षौँ पछि तपाईँको यो डुब्छ थाहा छ, तर आँखाले पनि देखे 20 वर्ष अगाडि यो खोला छेउको घर है, ओहो बाटो बनिसक्यो अब त डुब्दैन भनेर किन्ने म मूर्ख होइन, डुब्यो, उहाँको लागि हामीले सहयोग गर्नुपर्छ, धन्यवाद, उहाँलाई दुःख पर्नुभयो, दुःखमा विरोध गर्नु खोजे होइन, जानी जानी दुःख खोजे हो नि, हो नि। किन भन्दाखेरि करोडौँ राखेर किन्नु भएको, उहाँलाई पनि कुनै दलाल एजेन्टले फसाएको हो नि घर त। फेरि बिचरा विदेश बसेर आएको होला, कता गाउँको डाँडा बेचेर आएको होला, अथवा यहीँ कर्मचारी भएर भ्रष्टाचार गरेको पैसा होला, विभिन्न हुनसक्छ है। फेरि कर्मचारीलाई भ्रष्टाचार भन्न खोजे होइन मैले, कमिसन खोर मात्रै भन्छु म, बिना कमिसनमा कामै हुँदैन हेर्नुहोस् होइन। यति आउने भए काम गर्छ। अहिले त मिडियामा ब्याक व्यक्ति छ त, जहाँ पनि खालि सरकारी कर्मचारीले यति खायो उति खायो, यति गर्यो उति गर्यो, केस मिलाएको यति खायो, पर्दामा देखाएको यति, त्यो भएको हुनाले उहाँहरूलाई हामीले संरक्षण गर्नुपर्छ। तर नेपाल सरकारले यदि यो खोला छेउ यसरी नबनाइदिएको भए, घर नबनाइदिएको भए डुब्थ्यो? डुब्थ्यो? डुब्दैन थियो। किन भन्दाखेरि सबैले काठमाडौँ चाहेको छ हेर्नुहोस्, खोला छेउ भए पनि भयो, खोलै भए पनि भयो, नदी भए पनि भयो, पोखरी भए पनि भयो, काठमाडौँ चाहन्छ। काठमाडौँमा कति हट्छ र?
कति अटाउने के तपाईँको देशभरिको काठमाडौँमै अटाइदिने, अनि गाउँ चाहिँ शून्य बनाएर इन्डियालाई के सिमाना बेच्दै बेच्दै जाने हो।
अब तपाईँले नि जस्तो तपाईँहरूको अभियानले नागरिक बचाउँ भनेर तपाईँहरूको अभियानको नाम छ, देशमा कहिले नागरिकता विदेशीले दिने ऐन संसदबाट पारित हुन्छ।
हजुर यो
अहिले राष्ट्रिय परिचय पत्रको व्यापक विरोध भयो। राष्ट्रिय परिचय पत्र नेपालीहरूलाई ध्वस्त पार्नका लागि, नेपालीहरूलाई बर्बाद पार्नका लागि ल्याइएको एउटा प्रपञ्च हो, जहाँ 16 अर्बको घोटाला आउँदैछ। 16 अर्ब विश्व बैङ्कसँग ऋण लिएर राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दैछ सरकारले। त्यो राष्ट्रिय परिचय पत्रमा सबैभन्दा मान्छेको आपत्ति यो संविधानमा छैन। राष्ट्रिय परिचय पत्रको व्यवस्था असंवैधानिक हो। यो राष्ट्रिय परिचय पत्रले महिलाहरूको हाम्रो रीतिथिति परम्परा बोकेको सिन्दुर, टीका, चुरा, पोते, माला केही पनि बाँकी राख्दैन, सबै सिन्दुर। श्रीमान मरेपछि पखाल्नुपर्ने सिन्दुर चाहिँ महिलाले फोटो खिच्दा पखाल्नुपर्ने, हामी पुरुषहरूले ढाका टोपी लाउन नपाइने, नेपाली पहिरनमा देखिन नपाउने व्यापक विरोध भयो। तर पञ्जिकाधिकारीको कार्यालय गृह मन्त्रालय अन्तर्गतको यहाँलाई थाहा छ, उसले एउटा सूचना जारी गरेको छ कि राष्ट्रिय परिचय पत्र यी हामीले भनेका कुराहरू सम्मिलित गरेर चुरा, पोते, टिकी, सिन्दुर, ढाका टोपी जम्मै लगाएर राष्ट्रिय परिचय पत्रको फोटो खिच्न पाइने व्यवस्था गर्यो र यो तत्काल देशभरि लागू गर्नका लागि उसले उर्दी जारी गरेको छ।
टोपी
अब के, अब तपाईँहरूको विरोध सकिया हो?
सुन्नुहोस्, मैले बारम्बार भन्ने गरेका छौँ कि यो अहिलेको अर्थमन्त्री भन्ने 8 क्लास पढेका होइनन्, उहाँलाई अर्थविद थाहा छ। यो गृहमन्त्री भने के हो? हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि संसद भवनभित्र कारवाही गर्नुपर्छ सहकारी ठगलाई भन्ने आज कसलाई कारवाही गर्दैछन् त भन्दा उहाँले पनि नयाँ योजना ल्याउनु भयो। नयाँ गृहमन्त्रीलाई त आर्थिक त चाहियो। अब के भन्दा राष्ट्रिय परिचय पत्रमा जोडेर कति खर्ब कति अर्ब खाने भयो? अब 16 अर्बमध्ये 4 अर्ब त खाने भयो, 12 अर्ब खर्च होला।
16 अर्ब।
12 अर्बमा पनि त्यहाँ कमिसन दिनुपर्ने होला एजेन्टलाई, धेरै खर्च भयो 2 अर्ब होला, ऋण चाहिँ 16 अर्ब हुने भयो। 14 अर्ब त नेताहरूले घर बनाउने भयो त, लुट्ने भयो त, स्विस ब्याङ्कमा लाने भयो त। यति पनि नेपाली जनताले बुझ्दैन। नेपाली जनताले यो विरुद्धमा ठुलो आन्दोलन निकाल्छ। किन थाहा छ? तपाईँको राष्ट्रिय परिचय पत्र भन्ने उहाँलाई थाहा छ कि छैन? अहिलेको नेताहरूको नेट के भयो थाहा छ तपाईँलाई? सब विदेश भाग्ने योजनामा छ। अनि दोस्रो कुरा के भन्दाखेरि नेपालमा नेपालीलाई चाहिँ विदेशी सिस्टम दिएर आनन्दले अब नेपालले के गर्न सकेन तिमीहरूले सकेन भनेर कब्जा गर्ने नीतिमा छ। कसरी भन्दाखेरि अब देखियो त तपाईँको विदेश जानेलाई चाहिँ बिना ब्याजमा ऋण दिने, यहाँ व्यवसाय गर्नेलाई चाहिँ तपाईँको 11% लिने हो त, क्लियर हो यो?
हो हो।
अनि उद्योग खोल्छु म काम गर्छु भन्नेलाई 11% लिने, अनि म नेपाल छोड्छु भन्नेलाई तपाईँको निःशुल्क ब्याजमा दिने। अनि अमेरिका गइसकेपछि हामीले रातो पासपोर्ट लिइसकेपछि नेपाली नागरिकता नपाउने रे। कहाँको नियम हो? त्यो विदेशीले चाहिँ नेपाली यहाँ बच्चा जन्माएपछि पाउने रे भन्दा यस्ता नालायक सरकार, यो 5 जना रहनु जेल तपाईँको देशमा केही पनि हुँदैन। हेर्नुहोस्, सेरे, केपी, पचन्द्रे, माकुने, बाबुराम छन् त्यो भित्र धेरै होइन, धेरै छन्।
को पाँचजना को को?
तर यिनको नेट के भन्दाखेरि यिनीहरूको पैसा जति त विदेशमा गए, नेपाली जनतालाई पैसा देखायो भने अहिले मिडियामा आउनु थाल्यो त, आर्जु राणाको कति पैसा छ भनेर त हिजोबाट त खोकियो त। तर तिनीहरूै परराष्ट्र मन्त्री तपाईँको हेर्नुहोस्, जबकि भुटानी शरणार्थी मान्छे नेपाली बेच्नेलाई परराष्ट्र रे, ललित निवास बेच्ने तपाईँको अर्थ रे,
अर्थ गिरिबन्धुको प्रधानमन्त्री,
गिरबन्धको प्रधानमन्त्री, अब भन्दा बाँकी के त ऊर्जा, अब यस्तो उप प्रधानमन्त्री भन्दाखेरि यो स्थितिमा भएको हुनाले नेपाली जनता भन्ने मात्रै बाँकी भए।
स्काउटको जग्गा खाने ऊर्जा मन्त्री, बाल मन्दिर खाने उप प्रधानमन्त्री।
नेपाली जनताले अन्तिम अवस्थामा निन्द्रा खोल्छ कि त्यो हाम्रो जुन बेला पनि मर्ने बेला एकचोटि बाउआमा उज्यालो हुन्छ नि, मर्ने बेलामा कस्तो चमक देखाउँछ कि ओहो मेरो बाबा कति राम्रो भयो, अनि म एउटा बत्तीको उदाहरण दिन्छु, यो बत्ती जल्ने बेलामा यहाँ भोल्टेज बढ्छ कि त्यो स्थितिमा छ अहिले। त्यही भएर यिनीहरूले के गर्नु खोजिरहेछ भने तपाईँको यो संविधान संशोधन गर्ने भनेर जनताको आँखामा धुलो छ्यापेर होलमा राखेको छ। हेर्नुहोस्, त्यो कहिले सरकारी ढल्ने स्थिति आइसक्यो।
कसरी ढल्छ सरकार? झन्डै दुई तिहाईको छ।
सरकार रहन्छ कि दुईटै, त्यो दुईटै भने के हो र? यिनीहरूलाई चित्त नबुझेपछि एउटै हुने खालका हुन्। अहिले भर्खर कुन चाहिँलाई मन पर्दैन मैले फिर्ता लिएँ भनिदिन्छ, भर्खरै भर्खरै 2 मिनटमा तपाईँको यिनीहरूको यही छैन त, तपाईँको उमेरले दिँदैन। अनि त्योभन्दा पनि प्लस के भन्दाखेरि हिजो भुसको भखारी नदेख्नेले आज ठुलो चामलको भखारी देख्यो तपाईँको। म नर्मली उदाहरण दिन्छु, सट्टै म गाउँमा नरिसाउनु होला, गाउँमा ढेँडो खान्थेँ, मलाई एक दिन काठमाडौँ ल्याएर खाना खानु भन्यो कि, खाना त खान आउँदैन, ढेँडो मात्रै चपाइरह भने खाना त मुछेर खानु पऱ्यो नि, त्यस्तै भएको छ नेताहरूलाई। हेर्नु अपुग सम्पत्ति भयो, अब कसरी जोगाउने, के गर्ने? अब सत्तामा नरहन्जेल बौलाउने हेर्नु त, सत्तामा नरहनु बित्तिकै बौलाउने नेताहरू त त्यो के त? अहिले फिल्ममा हेर्नु त, म आन्दोलन गर्छु, म क्रान्ति गर्छु, म यो गर्छु, भएन भने राजा ल्याउँछु अरे। अनि हिजो राजा फाल्नेलाई चाहिँ 17,000 मार्ने, अहिले राजा ल्याउँछु रे। हेर्नु,
राजा ल्याउँछु भनेको छ नि त प्रचण्डले,
प्रचण्डको योजनै हो नि, राजा ल्याउँछु त भनेन। नगरकोटमा 3 पटक भेट्ने प्रयास गर्यो,
कसले भनेको तपाईँलाई?
कसले भन्यो भन्ने कुरा भएन, प्रमाण चाहिन्छ, हामी देखाउन सक्ने अवस्था छ। मिडियाले पुगै पुगै थियो, तपाईँ पुग्नु भएन होला, तपाईँलाई मैले बारम्बार भन्ने गरेको छु, तपाईँ साँच्चैकै बुद्धिजीवी र जनताको आवाज उठाइरहेछ। अरू मिडियाहरू कुना कुना पुगेर, कति मिडियाहरूले यसो कुना पुगेर मार्केटिङ पनि गरे होला, त्यो भन्नु मिल् हो, रेरी कुरा हो होइन।
मलाई पनि भन्छन् र त्यस्तो।
होइन, तपाईँको अहिलेसम्म सुनेको छैन। कान्तिपुरकै भनौँ न, कान्तिपुरकै यदि चाहेको भए कान्तिपुर मिडियाले बारबुटी देखाउन सक्थ्यो, अहिले पनि उसले घेराभित्र टाल्यो, हाल्यो त, तिमीहरूको देखाउँछस् कि मलाई छुटाउँछस् भन्न त पायो नि, उसले त आन्तरिक लिएर तपाईँको स्वच्छ भावना भयो कि त्यसको लागि म जे पनि गर्न तयार छु भन्ने तपाईँ हुनुभयो हो। त्यसले के प्राप्त गर्यो नि? त्यो भएको हुनाले राष्ट्रिय परिचय पत्र नेपाललाई आवश्यकता छैन। यो कुरा जनताले चाहेको, जनताले बुझे, सबै जनतालाई थाहा भएको। विगतमा हाम्रो आमाको पालोमा नागरिकता यत्रो थियो, हेर्नुहोस्, त्यो नागरिकता डुप्लिकेट कसैले बनाउन सक्दैन थियो, किन भन्दाखेरि नेपाली कागजमा हुन्थ्यो, त्यो नेपालमै बनेको कागजमा नेपाली नागरिकता हुन्थ्यो कि। अहिले आएर नागरिकता सानो बनाइयो। सानोमा के भन्दाखेरि पहिला टोपी बिना हुँदैन थियो यसरी पेज नेपालको, हामीले टोपी लाउँदा यहाँ नेपालको भन्ने चिन्थ्यो, विदेश जाँदाखेरि टोपी लाउनु बित्तिकै त्यसलाई परिचय दिइरहनु पर्दैन कहाँबाट आएको भनेर, नेपाली भनेर अँगालो मार्थ्यो, माया गर्थ्यो, नेपाली हाम्रो देशमा आएको नेपाली भन्थ्यो होइन। त्यो ठ्याक्कै चेन्ज भयो। त्यसपछि टोपी लाएर छोडेर कलर फोटोमा आयो, विदेशमा पनि चिन्न छोड्यो, नेपाली नागरिकता हेर्नुपर्ने बाध्य भयो। अनि त्यो भएको हुनाले त्यसपछि परिचय पत्र आयो फेरि, हेर्नुहोस् है, परिचय पत्रले के को लागि भन्दा भोट खसाल्नलाई होइन। अब परिचय पत्रमा पनि अर्बौँ रुपियाँ घोटालो भयो, त्यो त विदेशीको योजना हो। अब यहाँ पनि आयो फेरि के राष्ट्रिय परिचय पत्र, त्यसलाई के नाटक गर्यो भने सिन्दुर लाएर, पोते लाएर, टोपी लाएर। यो राष्ट्रिय परिचय पत्र आउनु बित्तिकै विदेशीलाई नेपाली बनाउनु गाह्रो छैन, यो कुरा सबैले जानेकै हो,
के विदेशीलाई नेपाली बनाउने खेल हो यो?
100% हो नि तपाईँको। भोलि आएर राष्ट्रिय परिचय पत्र हुनु बित्तिकै के भन्दाखेरि यहाँ नेपाली अब जस्तो उडानको लागि हाम्रो नेपाली बिहे गरेर गयो, विदेशमा जाँदा कति गाह्रो छ, तर विदेशी आउँदाखेरि नेपाली नागरिकता त बनाइदिइहाल्दो रहेछ नि नेपाली भए।
तर नयाँ गृहमन्त्रीले पुराना गृहमन्त्री रवि लामिछानेको पालामा पनि फ्रान्सेली कम्पनीलाई दिने उनले निर्णय गरेका थिए पहिला मन्त्री हुँदा बित्तिकै। अहिले नयाँ गृहमन्त्री रमेश लेखकले पनि राष्ट्रिय परिचयपत्र वितरण कार्यालय तीव्रता दिन निर्देशन दिइसके। सिंहदरबारमा राष्ट्रिय परिचयपत्र पञ्जीकरण विभागको निरीक्षण गर्दै उनले यसलाई तीव्रता दिन भनेका छन्। अब राष्ट्रिय परिचयपत्र बनाउन 1 करोड 51 लाखको विवरण सङ्कलन भइसकेको रहेछ, कार्ड छपाई 43 लाख भइसकेको रहेछ, 76 लाख छाप्न बाँकी रहेछ। अब वितरणको सङ्ख्या एकदम कम भयो भनेर उनले गुनासो गरे। 8,47,000 मात्र वितरण गरे अवस्था छ। गृहमन्त्री लेखकले चाहिँ राष्ट्रिय परिचयपत्र सरकारको सुशासनसँग सम्बन्धित भएको बताएछन्। तपाईँले यसो भन्नुहुन्छ, अब घर घरमा गएर ज्येष्ठ नागरिकलाई देऊ, सजिलो बनाइदेऊ, उनीहरूले सुरक्षा, सामाजिक सुरक्षा भत्ता पाउन सजिलो हुन्छ भनेर भनिरहेको छ, तपाईँहरू किन विरोध गरे भने के?
यस्तो हो, तपाईँले सामाजिक सुरक्षा भत्ता पाउनलाई के पुरानो नागरिकताले गाह्रो थियो? त्यो स्थानीय सरकारले गर्न नजानेर होइन, स्थानीय सरकारले मरेको मान्छेको नामको पैसा खा भनेर बैङ्कले पैसा दिन थाले होइन, आफै सम्बन्धित व्यक्ति जानुपर्ने बनाएको होइन। यो त इतिहास छ त, मरेको मान्छेको पनि नाममा पैसा खा भन्ने त इतिहास छ त, छैन र? तपाईँ आफै पनि मिडियामा के छ होला, राष्ट्रिय परिचय पत्रले कति घाटा हुन्छ भन्ने कुरा त नेपाली जनताले बुझेर नलिएको होइन त, कि नचाहेर नलिएको हो त? यिनीहरूले विदेश जानलाई अति आवश्यक बनायो, वृद्ध भत्ता खानलाई आवश्यक बनायो, यो भने खाए खाऊ नखाए घिस भनेर बनाउनु खोजिरहेछ। नेपाली जनताले चाहिरहेको छैन। किनभने हाम्रो नेपाली नागरिकले किन बनायो त? विदेशमा पनि हामीलाई कार बनाइदियो नि जान बित्तिकै, ल अमेरिका जान बित्तिकै हामीलाई पनि नागरिकता बनाउने चलन बनाइदिनु त। किनभने नेपाली नागरिकलाई दुईवटा नागरिकता बोक्ने पानी बनाइदिनु त। हामी चाहिँ विदेशको ग्रिन कार्ड लिने बित्तिकै आफ्नो नागरिकता खारिज हुनुपर्ने, विदेशी बन्नुपर्ने, अनि यिनीहरू चाहिँ नेपाली बन्नु पाउने?
खासमा राष्ट्रिय परिचय पत्र हुँदा के कहाँनिर अप्ठ्यारो छ, कहाँनिर?
धेरै अप्ठ्यारो छ नि। तपाईँलाई मैले भनिरहनु पर्ने आवश्यकता
अब जस्तो टिकी निकाल्नुपर्ने, पोते निकाल्नुपर्ने, सिन्दुर पुत्नुपर्ने कुरा त रोक्यो नि सरकारले, ढाका टोपी निकाल्नुपर्ने कुरा त रोक्यो नि।
त्यो होइन। त्यो त चोरले अनेक बाटो खोज्छ। म चोर भन्छु अहिलेको सरकारलाई, यिनीहरू गतिलो होइन। किन थाहा छ? सबभन्दा पहिला यिनीहरूले राष्ट्रिय परिचय पत्र भन्दा पनि यो नेपाली जनता बेच्ने भुटानी शरणार्थीहरूलाई जेल हाल्नु न। कहाँ चलिरहनु भयो उहाँ गृहमन्त्री भएर? सहकारी ठग भनेको छ, प्रुफ छ भने थुनिदिनु, ललित निवास थुनिदिनु, गृह अहिलेको प्रधानमन्त्रीलाई थुनिदिनु। पहिला थुन्नु के, थुनिसकेपछि सबै सामी भाव के के चाहिने जनतासँग माग गरेर ल्याउनु। कि यिनीहरूले लेख्नु बित्तिकै हामीले गर्नुपर्ने हो? जनतासँग कहिले पनि सुझाव लिन आएको छ? हामी राष्ट्रिय परिचय पत्र बनाउँदैछु, हामी यो बनाउँदैछु, कहिले पनि सुझाव लिएको छ? आह्वान गर्ने खालि मिडियामा, मिडियाबाजी गर्ने उहाँहरू, उहाँहरू खालि के जनतालाई भ्रममा पारेर सिद्ध्याउने, जनताको बिचमा जहिले लडाइँ लडाउने, अनि पार्टी भन्दै यिनीहरू मिलामटमा चाहिँ के त्यो काली काली मिलो भाले खाउँ भने जस्तो मिलाएर अहिले सरकार चलाउने।
तर तपाईँहरूले एमसिसीमा यसै गरी विरोध गर्नुभयो, एमसिसी पास भयो, इम्बोसमा विरोध गर्नुभयो, इम्बोस अहिले कति गाडीमा लगाइरहेछन्।
एमसिसी म त्यही यहाँ सुन्नुहोस्, मैले भनिरहेको छु, विगतका कमिसन खाएको चिजलाई लागू गर्न सकेन भने यो सरकारले तिर्ने कि नतिर्ने?
सुन्नु है,
तिर्नु पैसा कहाँ छ त यिनीहरूको? खाइसक्यो कमिसन, काम गर्नु अगाडि पैसा खाइसक्यो।
अब
एमएस प्लेटमा नम्बर खाएको छ, एमसिसीमा खाएको छ। यदि एमसिसी पास भएन भनेदेखि यिनीहरूले कहाँबाट पैसा तिर्छ?
गरिसक्यो त पास,
पास भयो भन्ने लागू भयो त, लागू गर्न सकेन नि। नेपाली जनताले लागू गर्न दिइरहेको छैन। यो क्लियर हुनु।
ठेक्का खुलिसक्यो।
ठेक्का खुल्यो, त्यो ठेक्का खोल्दा ठेक्कापट्ट गर्न आउँदाखेरि त्यहाँको लडाइँ हेर्नु, पहिला त्यहाँको लडाइँ हेर्नु सजिलो छैन।
तपाईँहरू जेमा नि विरोध गरिदिने भने के देश बनाउन मन लाग्दैन तपाईँहरूलाई, विकास गर्न मन।
कस्तो जेमा पनि विरोध। देश बनाउने भए 2047 सालको संविधान लागू गरेर बनाउन ल।
त्यो 2047 सालको संविधान हुँदा हुँदै माओवादीले जनयुद्ध गरे होइन 52मा?
जनयुद्ध के को लागि गर्यो? तपाईँ पनि एकचोटि त क्यामेरा साइड झन्डा बोक्यो होला त्यो बेला, तपाईँले जानेर नजानेर राजतन्त्र मुर्दाबाद तपाईँले पनि भन्नुभयो होला, मलाई याद छ।
मैले आजसम्म भनेको छैन। मैले
बाहिर त कमसेकम एउटा प्याज त फाल्नुभयो होला आन्दोलनकर्तालाई, आन्दोलनमा गएर तपाईँले प्याज फाल्नुभयो होला, पानी दिनुभयो होला, सहयोग गर्नुभयो होला, तर त्यो पनि क्रान्तिकारी त हो नि, कि होइन भनेर भन्नु त।
आन्दोलनमा त गएँ, तपाईँको यहीँको काठमाडौँको नेवार रैथाने नेवार समुदायले साथ दिएको होइन आन्दोलनमा?
आन्दोलन सुन्नुहोस्,
तपाईँको काठमाडौँ जुरुक्कै नउठ्या भए 46को आन्दोलन पनि सफल हुन्थेन, 62 63को आन्दोलन पनि सफल।
काठमाडौँमा होइन, काठमाडौँलाई मात्रै दोष नलाउनु। 10 वर्षसम्म जनयुद्ध कहाँ भयो? जङ्गलमा भयो होइन?
कसले पाल्यो?
काठमाडौँमा हामीले पालेको भन्दा 3 दिन हो हामीले पालेका, तर त्यसका नेतृत्वहरूलाई चाहिँ साँच्चैकै
तपाईँहरूले पाले होइन? तपाईँकै पाटन, तपाईँ जहाँ घर छ, तपाईँको घर चाहिँ हाम्रो कुम्बेश्वर, त्यहीँ बसे होइन प्रचण्ड?
म भन्दैछु, कुमेश्वर हो, बङ्गलापुरमा एकदम प्रचण्ड जनयुद्धमा भन्दा अगाडि बसेका थिए।
त्यहीँ बसेर चियाको पैसा तिर्न बाँकी छ अरे,
सुन्नुहोस्, तपाईँले यो कुरा के बुझ्नु भन्दाखेरि हिजो पनि आज पनि तपाईँको गाउँमा काठमाडौँको मान्छे जाँदा एक रात बस्नुको लागि पैसा लिन्छ। हामीलाई यसरी समस्या पर्यो बा पानी खुवाऊ भन्दा पैसा लिन्छ? लिँदैन। एक छाक खाना खुवाऊ भन्दा पैसा लिन्छ? लिँदैन। एक रात सुताउ भन्दा पैसा लिन्छ? लिँदैन। अहिले यिनले के गर्यो भन्दा हिजो माग्ने भएर आए, काठमाडौँ आउँदा माग्ने भएरै आएका हुन्, आयो भने माग्ने बनायो, खुल्ला रूपले यही हो।
आज माग्ने बनाए।
हिजो माग्ने भएर आयो, गाउँबाट आयो, म शिक्षाको लागि आएँ भन्यो, नरबहादुर कर्मचारीले माया गरेर यताउति कोठा खोज्थे, बसे। अब यो देशमा यस्तो हुन्छ उस्तो हुन्छ भन्यो, कम्युनिस्टको ढाड लियो, ढाड लिएर उसले सत्ता परिवर्तन गर्यो। सत्ता परिवर्तन गरेर के भन्यो भनेदेखि उसले म्यानेजमेन्ट गर्न जानेन, उसको कमजोरी भने म्यानेजमेन्ट हो। उसले अगाडि आएको मान्छेलाई जे भने त्यही पद दिने, काङ्ग्रेस एमाले सबैले त्यो पद बाँडेको हुनाले साँच्चैकै तपाईँको देश रन दिनु हो भने यो लोकसेवा आयोग के को लागि, के को लागि? मान्छेले 5 पटकसम्म एक्जाम दिन्छ, तर एक्जाममा पास भएर चाहिँ तपाईँको केमा फाल्छ? इन्टरभ्यूमा। इन्टरभ्यूमा को हुन्छ? काली काली मिलो भाले खाउँ भन्ने मात्रै हुन्छ, अरू कोही हुन्छ?
हुँदैन।
अनि त्यसपछि त्यो 5 वर्ष पसेको बच्चालाई बाध्य भएर विदेश जाने कि नजाने? काठमाडौँमा आउँदा तपाईँको वार्षिक उसले 4-5 लाख रुपियाँ खर्च हुन्छ उसको। गाउँमा खेत बेच्नुपर्ने हुन्छ, आमा बाउले 1 वर्ष मेहनत गरेको पैसाले खेती गरेको पैसा नपुगेर उसले ऋण लिएर छोरालाई काठमाडौँ पठाउँछ। गाउँको लागि काठमाडौँ भनेको त विदेश हो नि, होइन? यो काठमाडौँको लागि मात्रै बाहिर जाने विदेश भयो। त्यो भएको हुनाले जबसम्म यो 5 दललाई हामीले यसरी नै जनताको माझमा राखेर अन्तर्क्रिया गर्न सक्दैनौँ, यिनलाई हेर्न सक्दैनौँ, यिनलाई हम्मे हम्मे बनाउन नसकुन्जेल गाह्रो छ। अब त्यसपछि हम्मे हम्मे बनाउँदा हेर्नुहोस्, पुलिस, सशस्त्र, आर्मी देखियो त अस्ति रवि लामिछानेले नियुक्ति गरे 2 महिनामा के यो डिआइजी सर्व गरिदिनु भयो नि त। किन भन्दा लानी भयो।
तर रवि लामिछानेले पनि गृहमन्त्री भएको पहिलो 1-2 दिनमै सिआइबीको प्रमुख किरण बज्राचार्यलाई हटाएर श्याम गेवाली पुरा थिए नि। किरण बज्राचार्यले सहकारीको फाइल अध्ययन गर्दै थिइन्, अहिले श्याम गेवालीले भुटानी शरणार्थीको फाइल अध्ययन गर्दै थिए।
होइन, हाम्रो किरण बज्राचार्यको विषयमा उहाँको त विवादमा परिसकेपछि उहाँलाई निकाल्यो हो नि।
श्याम गेवाली पनि त विवादमा हुनुहुन्छ नि।
अहिले तत्काल त छैन नि।
एउटा चलाउनेसँग, सुन तस्कर चलाउनेसँग टेलिफोनमा चाहिँ पैसा बार्गेनिङ गरेको अडियो त उहाँको उति बेलै आएको नि।
होइन, सुन्नु न, किरण बज्राचार्य र त्यसको बिचमा भन्दा पनि मैले बारम्बार के भन्ने गरेछ भनेदेखि अहिलेका नेताहरू नेपाल सरकारको कर्मचारी होइन, जनताको नेता होइन, उहाँहरू विदेशी एजेन्ट हो कि विदेशी।
तपाईँहरूलाई खुब सजिलो छ त्यही भन्न है, सबले विदेशी देख्ने।
सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, होइन प्रचण्ड भारतीय भनेर आइरहेको छ कि छैन मिडियामा? भारतबाट परिचालन भनेर आइरहेको। सेरे अमेरिकाको एजेन्ट हो कि तपाईँ भन्नुहोस्। आर्जो लाना स्कुलमा पढाउन सकिन्छ कि? त्यो राष्ट्रिय नेता हो, अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्री हो। जुन प्रचण्डका छोराछोरी पढाउने ठाउँमा हामीले पढाउन सक्छौँ? कहाँ पढाइरहेको छ? यिनीहरूको इन्कम सोर्स के हो ल? मलाई अरू धेरै चाहन, म धेरै लाभ गर्नु, यो नेताहरूको इन्कम सोर्स मात्रै देखाइदिनु मलाई ल।
आर्जु एनजिओमा काम गरेको रे, केपी ओलीको श्रीमती राधिका शाक्य चाहिँ तपाईँको राष्ट्र ब्याङ्कबाट रिटायर्ड भएको।
हो, सुन्नुहोस्, मैले यिनीहरूको राष्ट्र ब्याङ्कबाट रिटायर भएको कति पैसा आउँछ ल? यो केपी ओलीको त आफ्नो ससुराली खलकको सम्पत्ति छन्, केही गरौँला। प्रचण्डको सम्पत्ति कहाँबाट आयो? सेरेको सम्पत्ति कहाँबाट आयो? आर्जुले आज देश विदेशमा राखेको पैसा कहाँबाट आयो? बाबुराम भट्टराई यसरी बसी बसी खानलाई पैसा कहाँबाट आउँछ? त्यो के सांसदको पैसाले? अहिले सांसद पनि छैन हो। माधव नेपालको दुईवटा घर कहाँबाट किनेको प्रमाण गरौँ। माधव नेपालमा काठमाडौँमा आएर केपी ओलीको घर हेर्न जाऊँ त, अहिले पनि माधवको घर हेर्न जाउँ त, प्रचण्डको घर हेर्न जाउँ त, चितवनमा बनाएर पनि बस्न नसकेर भागे होइन
तपाईँहरूकै ज्वाइँ होइन र केपी ओली?
केपी ओली हाम्रो चाहिँ।
झलनाथ तपाईँहरूकै ज्वाइँ होइन?
सुन्नुहोस्, अब यसमा पनि हँसिलो कुरा छ। पहिला पहिला उपत्यका बाहिरबाट आउने, डाँडाबाट आउनेलाई खेचा भन्थ्यो कि, नरिसाइदिनु खेचा, अनि तामाङलाई सेचा होइन, मगरलाई मगरै, गुरुङलाई गुरुङै, नाम पाखा खेत बोल भन्थ्यो कि।
खेचा
अनि सेत नरिसाइदिनु है मिडियामा फेरि विजय कार्कीले खेचा भन्यो जातीयतामा गयो भन्ने चाहिँ नसोच्दिनँ प्लिज, सम्पूर्ण जनतालाई चाहनु भन्छ दाजुभाइहरूलाई। अहिले हामी नेपाली हौँ, दुई थरी छ। जात भनेको पुरुष र महिला मात्रै हो, पुरुष महिला, अरू जात त छैन नि। तर जातीयता किन बनायो भनेदेखि राज संस्थाले जसले जे सामान छुयो त्यही जात बनाइदियो। मासु बेच्नेलाई कसै, खेती गर्नेलाई किसान होइन, यो लुगा सिलाउनेलाई जोगी नेवारीमा त्यस्तै बनाए जस्तै अहिलेको समय भने अहिलेमा भएका झैँ कसरी भन्दाखेरि हिजो काठमाडौँमा बस्नुको लागि फेरि हाम्रो नेवारहरूको चलन गजब छ। यो काठमाडौँवासी त बाहिर जाँदैनन्, उपत्यका नछोरे अहिले पनि धेरै छन्, चितवन नपुगेका आमा बाबा पनि छन्, थान गर्न नकाटे छन्।
थानकोट नकाटेका भनौँ न।
तर आफ्नो छोरीलाई भाडामा बस्न आएर टक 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 मिलाएर पट्टाइहाल्ने, पट्टाइसकेपछि अब बोकाइहाल्ने, बोकाइसकेपछि गाउँ पठाउन सक्दैन, नाम लगाउन पानी बोक्न सक्दैन छोरीले हेर्नु, बच्चैदेखि काम नगरे। अनि के गर्ने भन्दाखेरि एउटा जग्गा किन्ने बाबु, घर बनाइदिउँ, छोरीलाई बाहिर नपठाउने राखेका ओली होइन, झन्नाटको नाल त्यही हो भएको। अहिले पनि तपाईँको गैर नेवारले नेवारी बिहे गर्दा हामीसँग सम्पत्ति छ भने हामी दिन्छौँ, किन उसको गाउँसम्म जानुलाई उसलाई गाह्रो भएको हुनाले।
आओस् हाम्रो छोरी सँगै होस्, दुर्घटना हुँदा पनि हामीले हेर्न पाओस् भन्ने माया। तर त्यो माया के भन्दाखेरि उपत्यकावासीले दिएको मायालाई उल्टो बनाइदियो।
अब के गर्नुहुन्छ त तपाईँहरू? राजा राजा भनिरहनु भएको छ, उपत्यकावासीले राजा खोज्या हो कि तपाईँ विजय खड्की र राजेन्द्र लखाले राजा खोज्या हो कि?
होइन त्यो हजुर
अब तपाईँहरूभन्दा अर्को फरक समुदाय पनि छ, केही राजा चाहिन्छ भन्नेहरूसँग अन्तर्वार्ता ल्याउँदा कसरी ल्याउँदो रहेछस् तेरो पारस र तेरो ज्ञानेन्द्र, हामी हेरौँ न, तैँले ल्याएपछि हामी हातमा दही जमाएर बसौँला भन्ने प्रतिक्रियाहरू पनि त्यहाँ आइराखेका हुन्छ।
सुन्नुहोस्, मलाई होइन, मलाई यस्तो
तपाईँहरू कसरी ल्याउनुहुन्छ क्या राजा? के तातो भुङ्ग्रोमा हात हाल्न किन खोजिरहनु भएको छ र आरामसित बसेका राजालाई किन जिस्काइरहनु भएको छ, किन ठट्यौली खेल खेलिरहनु भएको छ?
होइन, मलाई एउटा आनन्द के लाग्छ भन्दाखेरि जब कुनै चिज खाँदा पनि यो बत्ती बाल्नलाई पनि दुईवटा चाहिन्छ कि तपाईँको, एउटा करेन्ट लाग्ने एउटा करेन्ट नलाग्ने तार चाहिन्छ कि, दुईवटा पाइन्ट हुन्छ हेर्नु। एउटामा जति निचार्दा पनि करेन्ट लाग्दैन, अर्कोमा टच हुने बित्तिकै तपाईँको फालिहाल्छ हेर्नुहोस्। त्यो लाइन भएको करेन्टसँग बिना करेन्ट करार हुन्छ त। तिनीहरू हिजो लाइनमा थियो, यिनीहरूले बत्ती बाल्थ्यो हो, त्यो बत्ती काम नलाग्ने भइसक्यो कि तपाईँको। पशुपतिबाट बगेको खोला शङ्खमल आउनु पर्ने तपाईँ उता भक्तपुर पठाएर हुन्छ? मिल्छ? त्यो भएको हुनाले राजाको विषयमा राजा 100% आउँछ। तपाईँलाई पनि थाहा भयो, मलाई पनि थाहा भयो, जनता सबैलाई। सुन्नुहोस् अब अहिले यहाँ सुन्नु, होइन सुन्नुहोस्, तपाईँको हिजो राजा जाँदा के खर्चमा मान्छे बोलाउने हो र?
तपाईँ र राजेन्द्र लखाले खोजेर आउने हो?
अहिलेको प्रधानमन्त्री जाँदाखेरि एउटा बाइकमा 1000को तेल खाजा फ्री भनेर मान्छे पहिले पठाउनु पर्थ्यो हो, भेला गर्नु, अनि त्यहाँ राँगा काटिदिनु पर्छ हो, प्रधानमन्त्री आउँदैछ है आज मासु भात छ भनेर भन्नुपर्छ नि। राजा गएको ठाउँमा कहिले जनताले चाहिँ मासु भात मागेछ? त्यति पनि बुझ्नुहुन्न पत्रकार मित्र। राजा हामीले खोज्यो हो र जनताले खोज्यो हो कि? तपाईँ भन्नुहुन्छ खालि राजेन्द्र लाखा र विजय खड्की, तपाईँले अरू नेवार समुदाय देख्नै हुन्न क्या हो?
कोही आउनुहुन्न अरू मिडियामा, खालि तपाईँहरू दाजुभाइ आएको छ, खालि तपाईँहरू दाजुभाइ आएको,
अब बोलाउनु पर्यो। होइन होइन, तपाईँ भन्नुहोस् न ल, ए विजयजी तपाईँले नेवार समुदायको
लिएर आउनु न, समुदाय उठाएर ल्याउनु ल,
तपाईँले उठाउन ल, एक दिन म त्यही नेवार समुदायको कार्यक्रम राखिदिन्छु, तपाईँको क्यामेरा लिएर आएर त्यही खिचिदिनु।
ल व्यवस्था मिलाउनुहोस् त ल।
त्यहाँ सुन्नु,
कतिजनाले खोज्नु भएको छ राजा?
कतिजना भन्ने कुरा तपाईँले मिडियामा हेर्नुहोस् न, मैले किन भनिरहनु, गिन्ती गर्नु पर्दैन।
अनि अर्को पक्षले भनिसक्यो त तिमीहरूले राजा ल्याउँदा हामी दही जमाएर बसौला भनेर।
कति बाँकी छन् त यिनीहरूको मान्छे कति? माओवादीको कार्यकर्ता कहाँ छ? कहाँ छ अहिले? कहाँ छ भन्नुहोस् त, देखाउनु त मलाई। छन् ललितपुर जिल्लामा टोटल माओवादी परित्याग गरेको जस्तो देखिन्छ, भक्तपुरमा देखिन्छ, काठमाडौँमा देखिन्छ।
अनि काङ्ग्रेस र एमाले छैनन्?
काङ्ग्रेसको कार्यकर्ताहरूले त व्यापारी हो नि यार, यिनी त जहाँ पनि थिए, यिनलाई त व्यवसाय चाहियो के, व्यवसाय भयो भने यिनीहरू त कसले भयो? तपाईँको काङ्ग्रेसको आन्दोलन हुँदा कार्यकर्ता कहिले बाटोमा आएको देख्नु भएको छ? देख्नु भएको छ? गगनजीले विशाल आमसभा गर्नुभयो कै मान्छे, उहाँहरू कुन बेला भन्दा महाधिवेशनमा देखिन्छ हो। अनि उहाँहरूको त्यो मध्यावधि हुन्छ, त्यो जिल्ला अध्यक्षको लागि आफ्नो आफ्नो टोलमा हुन्छ, त्योभन्दा बढी हुँदैन हो। त्यो त देखेकै कुरा हो नि। महाधिवेशनमा हेर्नु त उहाँहरूको अरू बेला त्यो महाधिवेशनमा आएकोलाई ल आन्दोलनमा आओस् भने त मरे आउँदैन, किन थाहा छ? उहाँहरू सबै व्यापारी हुन् कि, पसल छोड्नै मिल्दैन, कसरी हो? अनि उहाँहरूको के छ भन्दाखेरि त्यो भित्र मैले बारम्बार भन्ने छु, 45% देखि 50% राजाको विषयमा आन्दोलन हुँदा ढुङ्गै नहाने पनि, जुत्तै नफाले पनि, अगाडि नबढे पनि चोक चोकमा बसेर चाहिँ राजा चाहिन्छ भनेर बस गर्नुलाई तयार भएको छ।
अनि राजा
आन्दोलन कसले उठाउँछ सबैतिर।
काङ्ग्रेस एमाले भित्र कहिले आउँछ त तपाईँहरूको यो आन्दोलनको हुरी?
यो सुन्नुहोस्, मैले अघि पनि भने, अहिलेको बेला भने के हो, मान्छेलाई धान रोपेर सबै छोराहरू विदेशमा छ हेर्नुहोस्, बुढाबुढी बाँकी हो, एक छाक त खानु पऱ्यो।
तपाईँले भने होइन घरमा तालचा लगाएर सडकमै सुत्ने, सडकमै खाने, सडकमै रमाउने भने होइन, कहिले आउँछ त्यो दिन?
सुन्नुहोस्, मैले तपाईँलाई बारम्बार सुन्नुहोस्, तपाईँलाई मैले बारम्बार बोलाउँदा आजै पनि ल मेरो कार्यक्रम छ भन्यो भनेदेखि तपाईँहरू तिनजना हुनुहुन्छ, एउटा उता खिच्न जानुभयो, दुईजना यहाँ बसिरहनु, तपाईँ मेरो के भिडियो खिच्नु भ्याउनुहुन्छ? सजिलो छ कि तपाईँले 100 जना पाल्दा पनि पुग्दैन कि? किन थाहा छ?
अनि ठुलो कुरा किन गरे त हामी सडकमै खान्छौँ, सडकमै सुत्छौँ, सडकबाट राजा नलाई फर्किनु भने होइन,
सुन्नुहोस्, हामी आन्दोलनमा छौँ। आन्दोलन भनेको 2 दिन सुत्ने होइन कि, जब उत्रिसकेपछि म नर्मली उठान के घर बनाइसकेपछि जगबाट सुरु गर्ने होइन, हामी जग खन्दैछौँ, जगबाट बिम आउनु पर्यो, बिमबाट के आउँछ पिल्लर, कहिले होला भनेर चिन्ता नगर्नु, केही समय मात्रै कुर्नुहोस् तपाईँ, केही समय, म महिना भन्दैन, केही समय।
कहिले होला अब यो?
किन भन्दाखेरि अहिले हरेक ठाउँमा बस, अहिले तपाईँ आफै पनि थाहा छ, सबै दलमा विवाद भएको त देख्नु भएको छ नि। एक पक्षले राजाकै बस गरिरहेको छ, तपाईँको बम बन्दैछ, कहाँनिर राखेर पड्काउने भन्ने कुरा हो।
भनेपछि विस्फोटक तयारीमा हुनुहुन्छ।
बम बन्दैछ, कहाँनिर राखेर पड्काउने, कसरी पड्काउने भन्ने विषयमा छलफल छ। अब केही छ भने भन्नुहोस्, यो पशुपतिको कुरा पनि उठाउनु भयो जस्तो लाग्थ्यो, भन्नुहोस् त।
अब तपाईँहरू यो कोटी होमलाई तपाईँहरू त अब यो धर्म कर्मका कुरा पनि गर्नुहुन्छ, रीतिथितिका कुरा गर्नुहुन्छ, वैदिक सनातन धर्म फर्काउने कुरा गर्नुहुन्छ।
हजुर हजुर, एकदम एकदम।
पशुपतिको यज्ञको कोटी होमको विषयमा धेरै विवाद आए पक्ष र विपक्षमा। यहाँहरूको समुदायले चाहिँ कसरी हेरेको छ यसलाई?
यो यस्तो हो, अहिले नेपालमा के देखियो भनेदेखि अब भन्दाखेरि केही जातिहरूलाई चाहिँ अप्ठ्यारो होला, त्यो भन्नु पनि आफैलाई पनि एउटा राष्ट्रिय मिडियासँग बोल्दाखेरि कतिपयले मन पराउला, कतिपयले यो के हो के हो यार, यो कराउँदै गर्छ, मिडियामा बोले बोले गर्छन् भन्ने पनि होला। तर आत्मीयतामा के भन्नुपर्छ भन्दाखेरि एउटा जातले दिएको हातले खाएको कि, यो कुरा सबैलाई थाहा होला। जातले दिएको हातले खाएको भने जुन जातले जातीयतामा भएको काम उहाँले प्रयोग गर्नुभयो। तर भन्नु खोजेको के भन्दाखेरि उहाँले लगाएकोमा विरोध होइन, उहाँले गरेकोमा विवाद होइन। उहाँले गर्नु अगाडि पनि हामी कहीँ भेटेको थियौँ। मैले उहाँलाई सिधै भन्ने, तपाईँको यो कार्यक्रम हुँदाखेरि जतिवटा तपाईँहरूको यस्तै संस्था छ एकै ठाउँमा राखेर गर्नु भनेर मैले सुझाव दिएको थिएँ।
केमा त तपाईँको विरोध?
अब विरोध भन्दा पनि त्यहाँनिर अहिले जसरी चन्दा सङ्कलन भएको छ नि, हिजो एउटा आमा 5,000 दिन्छ भनेर कहाँ सिन्धुपाल्चोक कि कहाँबाट आएको रहेछ, उहाँले 5,55,000 राख्ने घोषणा गर्नुभयो। उहाँले त्यो बोले जस्तो घरबाट दिन्छ कि दिँदैन? त्यो राष्ट्रिय मिडियामा मैले कतै कतै सुनेको छु, मिडियालाई पनि जे भने त्यही गरिदिएको भन्ने कुराहरू सुनेको छु। यो व्यक्तिबाटै सुने, त्यही पशुपतिमा गएर धेरैको मुखबाट सुने। एक दिन म पनि एकजना हाम्रो सहकारीको अध्यक्ष मृत्यु भएको दिनमा 1-1.5 घन्टा त्यहाँ यसो घुमेँ। घुम्दाखेरि त्यहाँ पैसा उठेको देखेर यो पैसा नेपालमा रहला जस्तो लागेन मलाई, यो कतैबाट एजेन्टबाट चलेको हो कि भन्ने पनि लाग्यो। दोस्रो कुरो, मैले यो कार्यक्रम गर्नु अगाडि धेरै कुराहरू देखेँ। ट्याक्सी व्यवसायीहरूलाई कति पैसा दिएर तपाईँको र्याली निकाल्यो, रिक्सालाई निकाल्यो, साइकललाई निकाल्यो, मोटरसाइकल निकाल्यो भन्दाखेरि त्यो लगानी कहाँबाट आयो पहिला?
शङ्कास्पद छ भने कोटी होम,
ओ किन त्यो लगानी आयो कहाँबाट? सायद त्यो व्यक्तिसँग त त्यत्रो पैसा त भएको जस्तो लाग्दैन मलाई। क्लियर कुरा, उहाँ रिसा रिसाउ कुचा कुचाओस् मतलब भएन। तर अहिले चाहिँ नेपालमा के देख्यो भनेदेखि धर्मको नाममा सजिलो पैसा कमाउने रहेछ। हेर्नुहोस्, धर्मको नाममा चाहिँ कमाउनु सजिलो। यो जति जसले जति दान दिनु गयो नि, साँच्चैकै अहिले गाउँ गाउँमा खानु नपाएका, घर नभएका, होइन, बस्नु नपाएका र हिँड्नु नसकेका अपाङ्गहरू र उपचार गर्नु नसकेर मर्नु लागेका व्यक्तिहरूलाई उहाँहरूले सहयोग गरे भए त्यो चाहिँ धर्म हो कि जस्तो लाग्यो। त्यो चाहिँ धर्म हो जस्तो लाग्यो।
तर धन्दा जस्तो देखियो होइन?
यो धन्दा जस्तै देखियो, क्लियर है। किन भन्दाखेरि त्यो कोटी होमको तरिका मात्रै हेर्नुहोस् न तपाईँको, मैले कतै कतै एउटा प्रवचन दिने मान्छेलाई पनि लाखौँ लाख दियो भन्ने सुनेँ होइन, मिडियामै आएका कुराहरू। हामीलाई पनि कता कता उपत्यकाभित्र सबैको ठगी खाने भाडा हो कि भन्ने लाग्न थाल्यो। हेर्नु,
नेवार समुदायलाई नै त्यस्तै लाग्यो।
ठगी खाने भाडा नै उपत्यकाभित्र बाहिरको लागि हो कि, तर केही पर्सेन्टलाई फेरि 75 जिल्लाभित्र केही पर्सेन्टले चाहिँ उपत्यकाभित्र ठगी खाने भाडा छ भन्ने चाहिँ वाच गरे रहेछ। यो वाच चाहिँ कसले गरे रहेछ भन्दाखेरि म सानो सानो हुँदाखेरि आमाहरूले एउटा कुहिरो आउँदाखेरि फुइयो आयो भन्थ्यो कि, त्यो खैरीलाई फुइयो भन्थ्यो नेवारी भाषामा। ए फुइयो होला लाज सलम नभएका भन्थ्यो कि, यति यति लाएर आउने अनि त्यहीँ बसेर त्यो नचाहिने कामहरू गरिदिने, किसिस खाइदिने, यताउति भइसकेपछि अब आमाहरूलाई त लाज हुन्थ्यो, खुट्टा लाज नभएका आयो विदेशी भन्थ्यो। त्यो लाज नभएकोले के गर्यो भने हिजो क्यामेरा लिएर फोटो खिच्न आएर छैन, नेपालको भूगोलहरू के छ, नेपालीलाई के दिँदा हामीले कब्जा गर्न सक्छ र नेपालीलाई हाम्रो देशमा कसरी लान सक्छ भनेर चाहिँ खिच्न आएको रहेछ। इन्डियाले के गर्थ्यो, फलफुल बेच्न पठाइयो, पुरा गली गली घुमियो, कुन ठाउँमा कति कमजोरी मान्छे छ त्यहाँ गएर चाहिँ टक्क लाएर हजुरहरूलाई यसो गरिदिन्छ भनेर आश्वासन दिएर त्यहाँको गाउँ आफ्नो बनाउनु खोज्ने रहेछ। अनि अमेरिकाले के गर्थ्यो, देखेँ हिजो एउटा चर्चको विवाद भएको के कुन ठाउँ, धनगढीमा होइन, भन्ने बेला हस्पिटलको नाममा खोलेर लास्टमा चर्च खोलिदियो हेर्नु है।
धनगढी
हेर्नु है, भन्दा अझै पनि नेपाली जनताको घैँटोमा घाम लाग्दैन, अझै पनि निन्द्रा खोल्दैन
भने राम राम भन्ने हो, काँध थाप्न सकिँदैन।
काठ हामी बाँच्छन्जेल, यहाँबाट एक थोपा रगत आउन्जेल पनि हामी देशको लागि लडाइँ लड्छु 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 र एक थोपा सास हुन्जेल, तर मेरो स्वर सुके पनि बोली नआए पनि यो देशको लागि चाहिँ लडाइँ लड्नुको लागि हामी नितान्त लाग्छौँ। र पशुपतिमा चाहिँ जुन अहिले उठेका पैसाको चाहिँ पारदर्शिक हिसाब गरी र गरिब जनतालाई र साँच्चै अहिले भारी पीडित भएकाहरूलाई नेपाल सरकारदेखि लिएर यो अहिले उठेका कतै कतै सुने 2 अर्ब उठाउने प्लान रे, 2 अर्ब त्यो पैसा कहाँ जाने हो त? 2 अर्ब भने नेपाल सरकारको ऋण कति छ? कति कति अर्ब?
झन्डै 30 खर्ब पुग्न लागिसक्यो।
30 अर्ब पुग्यो। किन पुग्यो भन्दाखेरि कर्मचारी पाल्दा पाल्दै पुग्यो। यति कर्मचारी आवश्यकता छ। 77 जिल्लाकोमा 77 आवश्यक छ, जिल्ला छ, अनि प्रदेश यत्रो चाहिन्छ र सङ्घीयता चाहिन्छ हामीलाई।
छैन, छैन,
जुन गोरुको सिङ छैन त्यसको नाम तिखी बन्नुपर्ने नेताहरूलाई। त्यो भएको हुनाले पशुपतिमा उठेका पैसाहरू र उहाँले गरेको कामलाई धन्यवाद दिँदै साँच्चैकै सामाजिक रूपमा यति उठ्यो, अब यो ठाउँमा यो विकास गर्ने भनेर उहाँले छर्लङ्ग गर्न सक्यो भने अर्को पटक उहाँ चाहिँ राजा हुने सम्भावना हुन्छ धर्ममा है। किनभने पारदर्शिक भइदियो भने होइन, अब त्यो पारदर्शिक भइदिएन भने त सक्यो, उहाँ पनि एक लट कमायो गयो।
होइन भने
त्यो भएको हुनाले अब देशको लागि सम्पूर्ण पत्रकार मित्रहरूले हामीले बोलाएको ठाउँमा आइदिनु र नेवार समुदायको कार्यक्रम हुँदाखेरि यसो खिचेर क्यामेरा देखाएर खिचेर नहाल्ने काम नगरिदिनु, जे छ यथास्थान देखाइदिनुको लागि अनुरोध गर्दछु। धन्यवाद,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि विजयजीलाई हार्दिक धन्यवाद छ।
धन्यवाद, नमस्कार।
हस् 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 हस्।